नायिका पूजा शर्माले रजतपट अङ्कललाई विवाहमा नबोलाएपछि प्रकाश सुवेदीले खोले यस्तो समनको रहस्य।
कस्तो देखिनु भयो? अरू बेला जे जस्तो समीक्षा भए पनि
एकदमै राम्री। मैले त पहिला झट्ट त्यो क्लोजमा हेर्दाखेरि त उहाँ जस्तै लागेन, त्यति राम्री क्या। उहाँलाई एक रूपमा हेरिरहेको, तर बेहुलीमा एकदमै सुहायो, उहाँलाई सुहाएको थियो
मैले छोरीको विवाहमा पूजा शर्मालाई स्वयं कार्ड लिएर निम्तो दिन पुगेको थिएँ, तर खै किन मलाई बोलाइनन् भन्दै खोले यस्तो।
होइन।
रिसाउनु भयो?
मैले मेरो छोरीको बिहामा उहाँलाई बाइज्जत पुरो कार्ड लेखेर पुऱ्याउन गएर हातमा पारेका कुराहरू चाहिँ मलाई जानकारीमा आएको छ उहाँको हातमा। अब उहाँ आउनु भएन, आफ्नो ठाउँमा छ, तर यसपटक उहाँले बोलाउनु भयो, त्यो उहाँको कुरा हो क्या, किन बोलाउनु भएन के। अब मैले मलाई बोलाउनु भनेर भन्ने कुरा पनि आउँदैन। अब बोलाउनु भएन त्यस कारणले गइएन। अब यसमा यो समाचारै बनाउनु पर्ने त कुरा म केही पनि देख्दिनँ होइन, त्यो आफ्नो इच्छाको कुरा हो। जोकर हेर्दाखेरि चाहिँ बडो गजबको बिहा गर्नुभएको छ होइन, र एकदमै खुसी लागेको छ होइन। म त धेरै पहिला नै उहाँको विवाह हुन्छ जस्तो लागेको थियो, ढिलै भए पनि एकदमै गजबसँग बिहा गर्नुभएको छ, हेर्दाखेरि आनन्द आउँछ। र उहाँलाई आज यही मिडिया, तपाईँहरूको सम्पूर्ण मिडिया मार्फतै उहाँलाई धेरै धेरै सफल दाम्पत्य जीवनका लागि एकदमै शुभकामना दिन चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
दाइ
सुरुदेखि नै चर्चा परिचर्चा उहाँ त जहिले पनि छाइरहने मान्छे हो नि त, केही न केही केही न केही उहाँ गरिरहने मान्छे हो।
एक्ज्याक्ट।
र उहाँ सिनेमा चले पनि नचले पनि त उहाँ चाहिँ चलिरहने पात्र हो नि त उहाँ। र उहाँलाई त्यो प्रकारको सबै आइडिया छ। जस्तै हामीले हेर्दाखेरि त भयङ्कर खर्च जस्तो लाग्छ नि त उहाँको त्यो तामझाम हेर्दाखेरि त, तर मलाई लाग्छ कि उहाँले सबै त्यो जोरजाम गर्नुभएको छ र उहाँलाई खर्च परेन होला।
ए
उहाँको त्यति राम्रो सम्पर्क छ, सम्बन्ध छ, त्यो सम्बन्धलाई उहाँले बढाउनु भयो। यो त एकदम चतुर्याइ हो, एकदम राम्रोपना हो, एकदम आफ्नो पैसा नपरिकन त्यो सबै कुराहरू चाहिँ प्रदर्शन गर्न पाउनु भनेको चाहिँ एकदमै राम्रो हो क्या त्यो।
ओ my God, नयाँ कुरा आयो दाइ।
धेरै धन्यवाद सबैजनालाई।
दाइ आज तपाईँ गीत विमोचनमा आउनु भएको छ, हत्तपत्त प्रोग्राम बाहिर प्रोग्राममा नदेखिने दाइ, अलिकति बताइदिनु न यो गीतको बारेमा।
यस्तो छ क्या, अब आज जुन यो परेली भन्ने गीत चाहिँ विमोचन भएको छ होइन, त्यो परेलीका जुन गीतकार हुनुहुन्छ उहाँ र हामी चाहिँ लगभग लगभग धेरै पहिलाका, उहाँ अघि भित्र पनि चर्चा भयो।
हजुर।
यो उहाँलाई वास्तवमा मैले चिनेको चाहिँ समाचार वाचकदेखि हो होइन।
ए हजुर।
त्यस पछाडि उहाँ विभिन्न संस्थाहरूमा आबद्ध हुनुभयो, चलचित्र विकास कम्पनी भन्नेमा उहाँ महाप्रबन्धक पनि हुनुभयो, सिनेमाहरू बनाउनु भयो, सिनेमा पनि एकदम सुपरहिट सिनेमाहरू जस्तै मनोकामना भयो होइन, चोटहरू भए, राम्रो थियो त्यो बेलाको एकदमै राम्रो चलेका सिनेमा बनाउने निर्माता निर्देशकमा पर्नुहुन्छ उहाँ। अनि धेरै लामो भएको थियो क्या उहाँ चाहिँ, हुन चाहिँ मिडियामा चाहिँ आइरहनु भएको थियो चिकित्सकका रूपमा, तर यसरी प्रत्यक्ष भेटघाट हुन सकिरहेको थिएन। अस्ति अकस्मात फोन गर्नुभयो, म फेरि फर्केको छु र एउटा एल्बम विमोचन कार्यक्रम छ, तपाईँ जसरी हुन्छ आइदिनु भन्नुभयो। म वास्तवमा आज विराटनगर जानुपर्ने थियो,
यो कमब्याक तपाईँलाई साँच्चीकै मनैदेखि कस्तो लाग्यो?
त्यही भएर त म विराटनगर जानुपर्ने थियो। उहाँ कमब्याक भएकोले गर्दाखेरि चाहिँ उहाँलाई फेरि पनि त्यही पहिला जसरी उहाँका सुपरहिट सिनेमाहरू थियो त्यसै गरी सुपरहिट निर्माताका रूपमा, निर्देशकका रूपमा यहाँ आएर घचघच्याउनु पाइन्छ भनेर अनि म यसरी यहाँ सहभागी भएको आज।
मन परे तपाईँलाई? फिल्म मन परे जस्तो, समाचार मन परे जस्तो?
मैले यस्तो छ, मैले अब सबै गीत त सुनेको छैन होइन, त्यो दुईवटा गीत देखाइयो। दुईवटा गीतमा पहिलो गीत अलिकति स्लो मोसनमा थियो भनेदेखि अर्को चाहिँ अलिक फास्ट बिटमा थियो। र दुवै गीत अहिले त गीत हेर्ने के अरे सुन्ने भन्दा पनि हेर्ने गरिन्छ। हेर्ने कुरामा के कति न्याय भएको छ त्यो यहाँले भन्नुहोला, तर जहाँसम्म सुन्ने कुरामा चाहिँ एकदम आनन्द कर्णप्रिय गीतहरू छन्, राम्रो छ एकदमै।
ओके दाइ, हिजो दिनभरि अस्ति दिनभरि जस्तो दाइको एकदम धेरै चर्चा भयो दाइ, त्यो सायद तपाईँले थाहा पाइसक्नुभयो, मैले सोध्न लागेको प्रश्न थाहा पाउनुभयो? सामाजिक सञ्जालमा तपाईँको फोटो कसैसँग जोडेर निकै नै चर्चा भयो, दाइलाई उपस्थिति पनि देखिएन भनेर, पूजा शर्माको विवाहमा तपाईँलाई देखिएन भनेर।
ए कोसँग जोडेर मलाई भनिदिनु त, बिर्सेँ। ए यस्तो छ, सबैले यस्तो छ होइन हाम्रो, म जहिले पनि भन्ने गर्छु कि हाम्रो सिनेमा क्षेत्रमा चाहिँ कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन होइन।
दाइ निम्तै आएन कि तपाईँहरूको विवाद त सामाजिक सञ्जालमा थाहा छ। एक्ज्याक्टली।
त्यस कारणले मैले त्यो रूपमा कोही कुनै बेला उहाँको समीक्षा गर्दाखेरि केही कुरा भने होला, उहाँ रिसाउनु भयो होला, तर म चाहिँ उहाँसँग रिसाएको छैन होइन।
रिसाउनु भयो?
मैले मेरो छोरीको बिहामा उहाँलाई बाइज्जत पुरो कार्ड लेखेर पुऱ्याउन गएर हातमा पारेका कुराहरू चाहिँ मलाई जानकारीमा आएको छ उहाँको हातमा। अब उहाँ आउनु भएन, आफ्नो ठाउँमा छ, तर यसपटक उहाँले बोलाउनु भयो, त्यो उहाँको कुरा हो क्या, किन बोलाउनु भएन के। अब मैले मलाई बोलाउनु भनेर भन्ने कुरा पनि आउँदैन। अब बोलाउनु भएन त्यस कारणले गइएन। अब यसमा यो समाचारै बनाउनु पर्ने त कुरा म केही पनि देख्दिनँ होइन, त्यो आफ्नो इच्छाको कुरा हो।
दाइ जुन विवाहको रौनक थियो नि, त्यो रौनकलाई चाहिँ हेर्नु भयो कि भएन, टाढैबाट भए पनि?
मैले यस्तो छ, मैले एकदमै त्यो रिलमा चाहिँ सानो सानो टुक्राहरू चाहिँ हेरेँ। म अहिले आफ्नै स्टुडियो निर्माणमा लागेकोले गर्दाखेरि म यतातिर बढी केन्द्रित छु, त्यही भएर अहिले यहाँले 2 हप्ता मलाई रजत पनि देख्नु भएन होइन।
हो हो हो
हो
त्यसमा अरू पारिवारिक कारण पनि छ, म विराटनगर गइरहनुपर्छ।
दाइलाई बधाई पनि छ दाइ, नयाँ घर भित्रिनु भएकोमा।
त्यही त्यो घर भनेको स्टुडियो हो, त्यो मेरो स्टुडियो हो र त्यही निर्माणको क्रममा चाहिँ म व्यस्त भएकोले गर्दाखेरि मैले खासै हेर्न पाएको थिइनँ।
हजुर
र झाकल जुकल हेर्दाखेरि चाहिँ बडो गजबको बिहा गर्नुभएको छ होइन, र एकदमै खुसी लागेको छ होइन। म त धेरै पहिला नै उहाँको विवाह हुन्छ जस्तो लागेको थियो, ढिलै भए पनि एकदमै गजबसँग बिहा गर्नुभएको छ, हेर्दाखेरि आनन्द आउँछ। र उहाँलाई आज यही मिडिया, तपाईँहरूको सम्पूर्ण मिडिया मार्फतै उहाँलाई धेरै धेरै सफल दाम्पत्य जीवनका लागि एकदमै शुभकामना दिन चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
यो बिहालाई चाहिँ कतिको तामझामको साथ हेर्नु भएको छ, मान्नुहुन्छ कि मान्नुहुन्न?
मैले बुझिनँ
तामझाम कतिको लाग्यो दाइ यो विवाह चाहिँ?
होइन, विवाह भनेको कुरा चाहिँ नि कति देखाउनका लागि पनि गरिँदो रहेछ होइन। अब यस्तो भयो क्या, त्यो उहाँको सुरुदेखि नै चर्चा परिचर्चा, उहाँ त जहिले पनि छाइरहने मान्छे हो नि त, केही न केही केही न केही उहाँ गरिरहने मान्छे हो। र उहाँ सिनेमा चले पनि नचले पनि त उहाँ चाहिँ चलिरहने पात्र हो नि त उहाँ। र उहाँलाई त्यो प्रकारको सबै आइडिया छ। जस्तै हामीले हेर्दाखेरि त भयङ्कर खर्च जस्तो लाग्छ नि त उहाँको त्यो तामझाम हेर्दाखेरि त, तर मलाई लाग्छ कि उहाँले सबै त्यो जोरजाम गर्नुभएको छ र उहाँलाई खर्च परेन होला।
ए
उहाँको त्यति राम्रो सम्पर्क छ, सम्बन्ध छ, त्यो सम्बन्धलाई उहाँले बढाउनु भयो। यो त एकदम चतुर्याई हो, एकदम राम्रोपना हो, एकदम आफ्नो पैसा नपरिकन त्यो सबै कुराहरू चाहिँ प्रदर्शन गर्न पाउनु भनेको चाहिँ एकदमै राम्रो हो क्या।
ओ my God, नयाँ कुरा आयो दाइ।
त्यो
अनि अर्को पनि कुरा एकदम चर्चा थियो, पूजाले जुन स्वयम्वरमा लाउनु भएको साडी थियो, सेतो साडी, त्यो साडीको पनि निकै चर्चा भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो दाइ स्वयम्वरमा निस्किँदा घिउ कलरको साडी?
यहाँ त आफै पनि पण्डित गर्नुहुन्छ।
हजुर आफै संस्कृतको
यस्तो छ, जब सीता मातालाई चाहिँ रावणले हरेर लाँदै गर्दाखेरि लगिसकेपछि चाहिँ त्यहाँ सब अब सोध्ने कुराहरू भयो नि त। अनि माथि पुष्पक विमानबाट लाँदै गर्दाखेरि चाहिँ एउटा केही चिज झऱ्यो उहाँको। अनि झरेपछि चाहिँ ती कुराहरू चाहिँ अब कसलाई सोध्ने भन्दाखेरि चाहिँ लक्ष्मणजीलाई सोध्ने, उहाँलाई थाहा छ किनभने उहाँसँगै भाइ हो उहाँ त होइन। भनेपछि सोध्ने कुरा आउँदाखेरि उहाँले बडो गजबको उत्तर दिनुभएको थियो क्या, नाहम जानामि केयुरे नाहम जानामि कुण्डले नुपुरे त्वाभि जानामि प्रातसाय पादबन्धनाथ भन्नुभएको थियो। भनेको चाहिँ उहाँले लाउने लुगाहरूमा मलाई थाहा हुँदैन उहाँले के लुगा लाउनु भएको छ, तर उहाँको यदि नुपुर भेटाएको छ, जुन उसमा लाउँछौँ नि हामी पाउजु भन्छ के भन्छ त्यो खुट्टामा हो, त्यो चाहिँ भेटाउनु कसैले भएको छ र मलाई देखाउनु भने म भनिदिन्छु यो सीता माताको हो कि होइन भन्ने कुरा चाहिँ। भनेपछि म किनकि म बिहान र बेलुका सधैँ उहाँको म खुट्टा ढोक्ने गर्थेँ, त्यस कारणले मलाई उहाँले लगाएको नुपुर, नुपुरे त्वाभि जानामि प्रातसाय पादबन्धनाथ भनेको चाहिँ म खुट्टाको म दर्शन गर्थेँ। त्यस कारणले मलाई पनि त्यो मैले उहाँले के लाउनु भएको थियो, कसो लाउनु भएको थियो त्यतातिर त्यस्तो मेरो पनि ध्यान गएको छैन। मलाई उहाँको अभिनय, उहाँको सौन्दर्य होइन, उहाँका सिनेमाहरू, उहाँका यी समाचारहरू बरु याद हुन्छन्। त पहिरनमा म खासै जान्न र पहिरनमा मलाई त्यस्तो विश्वास पनि लाग्दैन, किनकि म आफै बहुत कम कपडा किन्ने मान्छे हुँ। तर आजकै कुरा गर्नुहुन्छ भने पनि यो सबै मलाई चन्दा आएको कपडाहरू हो,
राम्रै सुहाएको जस्तो लागेको थियो, कस्तो देखिनु भयो? अरू बेला जे जस्तो समीक्षा भए पनि
एकदमै राम्री। मैले त पहिला झट्ट त्यो क्लोजमा हेर्दाखेरि त उहाँ जस्तै लागेन, त्यति राम्री क्या। उहाँलाई एक रूपमा हेरिरहेको तर बेहुलीमा एकदमै सुहायो, उहाँलाई सुहाएको थियो। एकदमै शुभकामना फेरि पनि उहाँलाई, युद्ध भाइलाई, दुवैजनालाई सफल दाम्पत्य जीवनका लागि फेरि पनि शुभकामना छ। ल अब योभन्दा चाहिँ अरू अरू
ओके, अब हामी अलिकति हामी रवि लामिछानेजीको विषयमा कुराकानी गर्न चाहन्छौँ। तपाईँ अस्ति भर्खरै मात्रै भेट्न पनि जानुभएको थियो, अहिले सामाजिक सञ्जालमा असाध्यै धेरै चर्चा पनि भइरहेको छ, थोरै भनिदिनुहोस् न आज पनि,
त्यहाँ मैले कुरा गरिसकेको छु त।
तपाईँको साथी भएको
किनभने
अब सुन्नु न,
नाताले।
तपाईँको साथी भएको हिसाबले गर्दा।
त्यो दिन योभन्दा बढी धेरै मिडियाहरू त्यहाँ हुनुहुन्थ्यो र मैले सबै कुराहरू भनिसकेको छु होइन।
हो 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 हो,
र हामी सबैको शुभेच्छा, हामी सबैको जति पनि हामी रविजी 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 भन्छौँ होइन, हामी अब अहिले मैले देखेको चाहिँ मेरो जीवनकालमा त्यस्तो नेता मैले देखेको थिइनँ जुन नेता कारागारमा छ तर यहाँ लर्को लागेर बरु प्रधानमन्त्री निवास गइरहेका छैनन्, प्रधानमन्त्री कार्यालय गइरहेका छैनन्, तर नखुदाइरहेका छन् नि होइन।
तर पनि आज केही भनिदिनुहोस्।
म पनि गएँ, म त प्रायः प्रायः सबै ठाउँमा जाँदा राखेको थियो, सबै ठाउँमा पुगिसकेको छु, किनभने हामी दाजुभाइको नाता छ।
हो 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 हो।
त्यस कारणले त्यस्तो नेता मैले देखेको छैन कि कति आकर्षण हेर्नु न, सबका सब त्यहाँ धाएर पुगिरहनु भएको छ, नेतादेखि कलाकारदेखि पत्रकारदेखि सबैजना पुगिरहनु भएको छ नि। र मेरो जीवनकालमा चाहिँ त्यस्तो नेता देखेको थिएन, त्यस्तो अद्वितीय नेता हो क्या उहाँ। र अब हामी सबैको शुभेच्छा, जति पनि उहाँलाई मन पराउनु हुने देश विदेशका जति पनि हुनुहुन्छ उहाँका शुभचिन्तकहरू सबैको शुभेच्छा को कारणले गर्दाखेरि चाँडै हामीले सुखद समाचार सुन्न पाउँछौँ भन्ने हामीलाई लागिरहेको छ।
उहाँले त भित्रै बसेर एकदमै धेरै जाल बुनिराख्नु भएको छ अरे भनेर पनि अहिले उहाँमाथि अझै उल्टो आरोप लागिरहेका छन् कि के लाग्छ यस्ता खालका फन्डाहरू किन हुन्छन् होला उहाँको विषयमा?
यस्तो छ क्या, मान्छे बाहिर हुँदा सक्रिय हुन्छ, भित्र त्यहाँ बसेको अझै पनि उहाँ सक्रिय हुनुहुन्छ, किनभने बिहानदेखि बेलुकासम्म उहाँको भेटघाट र उहाँ जसरी बोल्नुहुन्छ नि, म भएको त सक्दिनँ थिएँ होला, किनभने जो जानुहुन्छ सबै कुरा उहाँले विस्तृत कसैलाई भेदभाव नगरिकन आफ्ना सबै गुण राख्नुहुन्छ नि, त्यो अविरल रूपमा धारा प्रवाह बोलेर सुनेन। जस्तै मसँग 2-3 घन्टे लामो भेटघाट भयो र उहाँको बारेमा जुन जालो बुनेको फलानु बुनेको भन्ने जुन मान्छेले त्यहाँ भित्र पसिसकेपछि जस्तै भेटघाटको समय 3 बजेसम्म मात्रै हो, 3 बजेपछि भोलिपल्ट बिहानसम्मको समय त खाली छ उहाँको, त्यसमा पढ्ने लेख्नुहुन्छ होला होइन, लेख्ने गर्नुहुन्छ होला, तानामाना बुनिन्छ होला, अबको भविष्य के गर्ने होला भनेर धेरै कुरा लेखिरहनु भएको होला।
हो हो
अब त्यसलाई कसैले जाल झेल भन्छ भने त उहाँहरूको आफ्नो परिभाषा हो। तर मलाई उहाँले सेयर गरेका जुन कुराहरू छन् ती कुराहरू उल्लेख आज गर्न सक्दिनँ।
हजुर।
अब उहाँ आफै चाँडै निस्किँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ निस्केपछि उहाँले आफै ब्रिफिङ गर्नुहुन्छ होला। तर यदि यो फागुन 21 गते तोकिएको दिनमा निर्वाचन यदि भयो भने उहाँले त्यो मसँग सेयर गरेका कुराहरू सार्वजनिक गर्नुभयो भने चुनावमा उहाँ मात्रै होइन, उहाँको पार्टीले अब 2/3 त्यो त्यस्तो म भविष्यवाणी त गर्न सक्दिनँ, तर राम्रो मत पार्टीले ल्याउनेछ।
ओके।
त्यो मलाई एकदमै म त्यो कुराबाट प्रभावित भएको छु। ती कुराहरू उहाँले मसँग सेयर गर्नुभएको छ।
चुनावभन्दा अगाडि उहाँ निस्कने चाहिँ छ कि छैन सम्भावना?
चुनावभन्दा अगाडि त धेरै पछिको कुरा हो, धेरै चाँडै निस्किनुहुन्छ भन्ने मलाई विश्वास छ।
दाइ, तपाईँ रवि लामिछानेसँग मात्रै प्रभावित हो कि रासोपासँगै प्रभावित हो त?
म यस्तो छ, रवि लामिछानेजीकै कारण राष्ट्रमा बनेको हो होइन, उहाँका विचार होइन, उहाँका भावनाहरू, उहाँका प्रस्तुतिहरू, त्यस कारणले गर्दाखेरि पहिलो त रविजी मेरो भाइ हो।
हो हो हो।
हामी भाइ भए पनि उहाँहरूमा धेरै कुराहरूमा चाहिँ सहकार्य भएको छ।
हो हो हो।
हामी सँगै टेलिभिजनमा काम गर्थ्यौँ होइन, र एकदमै नजिकको भनौँ न पारिवारिक सम्बन्ध हाम्रो। त्यो कारणले म बारम्बार
बोल्न पनि दुवैजना सत्य बोल्ने।
होइन, त्यही कारणले चाहिँ म बारम्बार जहाँ जहाँ हुनुहुन्छ उहाँ भेट्न पनि जान्छु म। अब कतिले यो कुरालाई चाहिँ होइन यो पनि राष्ट्रसभामा प्रवेश गर्न आँटेछ भन्ने पनि कतिले अर्थ राख्नु होला, किनकि योभन्दा अघिको चुनावमा सोभिताजीको चुनावमा हिँडेको पनि थिएँ कि त्यो मेरो क्षेत्र थियो र त्यो बेला मलाई अफर आएको थियो।
लाग्छ लाग्छ।
आज मैले एकदम यहाँ तपाईँहरूलाई म खोलिदिउँ, त्यो बेला मलाई आएको थियो कि उठ्नुपर्छ भन्दाखेरि मैले होइन युवालाई उठाउनुपर्छ, मलाई त्यो बेला भनेको थिएँ।
ए
त्यही भएर म त्यो बेला मैले सोभिताजीलाई गएर घर घर गएर घर दैलो कार्यक्रममा म सहभागी भएको थिएँ र त्यो हाम्रो मेहनत रङ ल्यायो, उहाँले जित्नु पनि भयो। र अहिले पनि भन्छु म हामी जस्तो भनौँ न, मेरो एक जुन प्रकारको उमेर भएको छ ती व्यक्तिहरू म जस्ता उमेरका मान्छेहरूभन्दा पनि युवा तपाईँहरू जस्तो चाहिँ आउनुपर्छ। अबको युवा चाहिँ अस्ति मैले जेनजी आन्दोलन पछाडिको पहिलो प्रोग्राममा भनेको थिएँ क्या, अब तुम्हारे हवाले वतन साथी हो भनेको थिएँ कि हिन्दीको एउटा मैले। अब चाहिँ युवाहरूलाई दिनुपर्छ क्या यो मुलुक हाँक्नको लागि चाहिँ। अब सम्पूर्ण जिम्मा
दाइ, सञ्चार मन्त्रीमा तपाईँलाई चाहिँ अफर आएको थियो कि थिएन जेनजीको पालामा?
किन आउने मलाई, म एउटा सामान्य चलचित्र कार्यक्रम चलाउने मान्छेलाई किन आउने?
होइन, प्रष्ट वक्ता खुङखार आएको थिएन।
होइन, छैन, त्यस्तो केही पनि आएको छैन, आएको छैन।
दाइ, अब तपाईँको पर्सनल कुरा दाइ, स्टुडियो खतरा बन्दैछ अरे भनेर हल्ला छ, अलिकति स्टुडियोको बारेमा भनिदिनु न।
सानो 8 बाई 12 को एउटा कोठा छ, त्यो कोठामा बनाउने, अब कतिको खतरा बन्छ त्यो त पछि अब कार्यक्रममा हेरेपछि थाहा पाइहालिन्छ होइन।
त्यही पनि
त ठिकै छ। अब मलाई मेरो आफ्नो स्टुडियो होस् भन्ने चाहिँ धेरै पहिलाको चाहना थियो, बल्ल यतिखेर पुरा हुँदैछ त्यो
हजुर।
हरिहर अधिकारीलाई पनि देखेका थियौँ हामीले होइन, उहाँको अनुसार वास्तु, उहाँकै वास्तु अनुसार हो कि?
सम्पूर्ण हो। उहाँले एउटा वास्तु मिलेको छैन त्यो मिलाउनु भन्नुभयो, बाँकी सबै एकदमै राम्रो छ भन्नुभएको छ। अब यो वास्तुभन्दा पनि नि हाम्रा कन्टेन्टहरू कस्ता हुन्छन् होइन, हामीले पस्किने जुन सामग्रीहरू हुन्छन् त्यो कस्तो हुन्छ। अब त्यो चल्यो भने वास्तु मिलेको ठानौँला, अब चलेन भनेदेखि जतिसुकै मिलाएर पनि केही भन्नेवाला छैन।
ओके, हस् दाइ,
है हस्,
हस् दाइ, हस्, धेरै धेरै
thank you so much.
धेरै धेरै धन्यवाद है।
शुभकामना दाइ।
हस् हस्, thank you तपाईँ।
हस् दाइ, हस् हस्, thank you दाइ।